मलाई चाहिँ स्क्याम भयो क्या। Yes, you heard it right. यदि तपाईँहरूसँग जुन कोही ब्याङ्कको पनि कार्ड छ भने त्यो कार्डको कुनै पनि नम्बर लिक नगर्नु होला। लिक गर्यो भने तपाईँहरूसँग पनि यो घट्न सकिन्छ है त। So hey guys, welcome back to my YouTube channel and new video. So guys, आजको नयाँ भिडियोमा पनि तपाईँहरूलाई स्वागत छ। आशा छ तपाईँहरूले सदाको भिडियोहरूमा चाहिँ आजको यो भिडियोमा पनि साथ, सपोर्ट र माया यतिकै देखाइदिनु हुनेछ। र आज चाहिँ मेरो छुट्टीको दिन थियो होइन। 5 दिन काम गर्ने हो, 2 दिन छुट्टी बस्ने हो आनन्दले होइन। यताउता जाने हो, भिडियो सिडियो बनाउने हो अनि रुममा यत्तिकै बस्ने हो होइन। भएको बेला साथी मिलेको बेला जता पाए त्यतै घुम्न जाइदिन्छु, साथी नमिलेको बेला यत्तिकै आफू बसेकै ठाउँतिर भ्लग भिडियोहरू बनाउँदै अथवा आफूले भोगेको नयाँ नयाँ भिडियोहरूको कन्टेन्टहरू बनाउँदै तपाईँहरू सामु प्रस्तुत गर्ने गर्छु। र आज भनेको चाहिँ एउटा के छ भने तपाईँहरू सामु एउटा अलर्ट सम्बन्धी भिडियो लिएर आएको छु। किनभने जुन मैले भोगेको छु त्यो चाहिँ तपाईँहरूले भोग्नु नपरोस्। सो त्यही भएर नै तपाईँहरूलाई यो भिडियो मार्फत अलर्ट गराउन चाहन्छु। त्यो चाहिँ के हो भने यदि तपाईँहरू जो कोही पनि होइन माल्टामा हुनुहुन्छ भने अवश्य तपाईँहरूले ब्याङ्क एकाउन्टहरू त खोलेकै होला होइन। ब्याङ्क एकाउन्ट खोल्दाखेरि कुन ब्याङ्क एकाउन्ट खोलेको छ र कस्तो खोलेको छ त्यो भर पर्छ होइन। र मैले चाहिँ ब्याङ्क एकाउन्ट चाहिँ दुईवटै ब्याङ्क एकाउन्टहरू खोलेको थिएँ, तर एउटा ब्याङ्क एकाउन्ट चाहिँ सिक्योर नै भनौँ न, एउटा भनेको चाहिँ माछा मार्ने त पुरा नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि रहेछ नि त यार। सही सही सही। र म कहाँ थिएँ? म थियो, यदि तपाईँहरू जो कोही पनि माल्टातिर हुनुहुन्छ भने चाहिँ तपाईँहरूले खोलेकै होला होइन, ब्याङ्क एकाउन्टहरू खोलेकै होला। जुन ब्याङ्क एकाउन्ट भनेको दुईवटा तिनवटा छ, चारवटा छ मैले थाहा पाएको मध्ये, जुन त्यो मध्ये तपाईँहरूले रेभोलुट त खोल्नु भएकै होला। रेभोलुट भनेको युरोपभरि सब युरोपमा चल्छ। सो त्यसमा अलिकति मैले चाहिँ के फेस गरेको छु त्यो तपाईँहरूलाई जानकारी गराउन चाहन्छु रेभोलुट मार्फत। र यो चाहिँ हालसालैको घटना हो होइन, जस्ट 2 दिन अगाडिको घटना। मैले भिडियो बनाउनु पाएको थिएन त्योभन्दा अगाडि, र आज चाहिँ टक्क छुट्टी मिलाएर अनि त्यो भिडियो चाहिँ यो भिडियो मार्फत चाहिँ बनाएर तपाईँहरूसँग त्यो सेयर गर्नु पऱ्यो भनेर आजको यो भिडियो बनाउन गइरहेको छु। र त्यो कुरा चाहिँ के हो भने मैले चाहिँ मेरो चाहिँ रेभोलुट पनि छ, बिओबी पनि छ होइन। ल त्यसमा चाहिँ के भयो भने मलाई चाहिँ स्क्याम भयो क्या। Yes, you heard it right. म चाहिँ स्क्याममा परेँ क्या, रेभोलुट ब्याङ्कको एकाउन्टको स्क्याममा परेँ। त्यो स्क्याम के हो म तपाईँहरूलाई भन्छु र कसरी भयो त्यो पनि भन्छु। सो भिडियोलाई लास्टसम्म हेरिदिनु होला र यदि तपाईँहरू त्यस्तोमा पर्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरू पनि होसियार रहनु होला। ब्याङ्क त्यो रेभोलुट एकाउन्टमा चाहिँ अलि पैसा चाहिँ नराख्नु होला है, किनभने यस्तै यस्तै रेभोलुट यस्तै यस्तै स्क्याम पऱ्यो भने तपाईँको पैसा हराएर जान सक्छ। म चाहिँ स्क्याममा परेँ होइन। सो कसरी परेँ त म तपाईँहरूलाई यसै भिडियो मार्फत भन्न गइरहेको छु। र मैले गरेको गल्तीहरू चाहिँ तपाईँहरू नगर्नु होला, किनकि तपाईँहरू पनि पर्न सक्छ। यदि तपाईँहरूको अब त्यसमा रेभोलुटमा एकदम धेरै मात्रामा पैसा भयो भने अलिक गाह्रो हुनसक्छ। सो त्यो चाहिँ गल्ती चाहिँ के के हो भन्दाखेरि म चाहिँ प्रायः मेरो कारोबारहरू सबै अब रेभोलुटबाटै गर्थेँ होइन। म चाहिँ प्रायः अनलाइन कारोबारहरू गर्थेँ क्या। कुनै अब बेड हाल्ने, अब कुनै अब त्यो हुन्छ नि के सामानहरू किन्ने, अनि कसलाई अनलाइनमा के ट्रान्सफर गर्ने, त्यस्तो कामहरू चाहिँ म अनलाइनबाट धेरै गर्थेँ क्या होइन। सो त्यही भएर मेरो यो हुन्छ नि त्यो आइबिएन नम्बर चाहिँ एकदम धेरै लिक भएको थियो क्या। अनि त्यो लिक भँदाखेरि चाहिँ कस्तो हुँदो रहेछ भने मान्छेले अब हुन्छ नि एउटा आइबिएन नम्बर लिक भएपछि अनि सबै ठाउँबाट चाहिँ अनि सबैजनाले चाहिँ अनि ट्राई गर्ने रहेछ क्या। जुन तपाईँलाई अब रेभोलुट कार्डको पछाडि सिबिएन नम्बर भनेको एउटा नम्बर हुन्छ नि, सो त्यो नम्बर थाहा नभइन्जेलसम्म सक्सेस चाहिँ हुँदैन। तर कसले कहाँसम्मको चाहिँ तपाईँसँग चाहिँ कहाँबाट चाहिँ ट्राई गरिरहेछ भन्ने कुरा चाहिँ तपाईँलाई इमेलबाट थाहा पाउन सकिन्छ। सो मैले यो गरेको गल्तीहरू चाहिँ तपाईँहरू नगर्नु होला है त। सो गर्नु परेमा अलिकति हुन्छ नि अलिक सिक्योर सिस्टमबाट गर्नु होला होइन। मैले चाहिँ कसरी थाहा भयो त मलाई स्क्याम भयो भनेर चाहिँ। सो म चाहिँ काममा थिएँ होइन। म काममा हुँदाखेरि मलाई चाहिँ एउटा इमेल आयो। अनि इमेल आउँदाखेरि चाहिँ मैले हेरेँ, अनि तेरो चाहिँ यो लास्ट यो कार्ड नम्बरको यहाँ चाहिँ पेमेन्टको ट्राई गरिएको छ, यहाँसम्म चाहिँ पुगेको छ, यो त हो कि होइन भनेर चाहिँ मलाई यो इमेल आएको थियो क्या। अनि त्यो इमेलमा चाहिँ भनेको थियो कि तेरो चाहिँ कार्ड स्वाइप भएको छ अथवा तेरो चाहिँ ट्रान्जेक्सनहरू हुन थालेको छ भनेर भनेको थियो। अनि त्यसपछि चाहिँ मैले भनेँ कि यो त म होइन र मेरो मैले गरेको होइन भनेर भनेँ। अनि त्यसपछि चाहिँ मैले तुरुन्तै मेरो कार्डलाई फ्रोजन गर्नको लागि त्यहाँबाट चाहिँ लगाइदिएँ। धन्न मेरो रेभोल्युटमा चाहिँ धेरै पैसा पनि थिएन, त्यही पनि काटेन। र त्यो कार्डमा चाहिँ लगभग मैले चाहिँ 2 युरो मात्रै राखेको थिएँ र मेरो ट्राई चाहिँ 19 युरोको भएको थियो, यसरी देख्न सकिन्छ होइन। सो त्यही भएर तपाईँको ट्राई चाहिँ हुन्छ होइन, तर ट्राई भए पनि तपाईँको पैसा नहुन्जेलसम्म चाहिँ काट्ने कुरो हुँदैन होइन। काट्ने भयो भने चाहिँ तपाईँको काट्यो भने चाहिँ अलि लस्ट हुनसक्छ। सो त्यही भएर यदि तपाईँहरूको पनि रेभोल्युट एकाउन्टमा चाहिँ पैसा छ भने चाहिँ त्यसलाई चाहिँ पहिले नै सिक्योर सिस्टम तरिकाले चाहिँ कि त क्यासमा राख्नुहोस् कि त अलिकति हुन्छ नि तपाईँको सिक्योर ब्याङ्क एकाउन्टमा चाहिँ ट्रान्सफर गरेर राख्न सकिन्छ है त। नत्र तपाईँसँग पनि यस्तै खालको स्क्यामहरू हुन सक्छ है त। सो गाइज, यो रहेको थियो स्क्याम एलर्ट सम्बन्धी भिडियो। सो भिडियो के कस्तो लाग्यो? भिडियो मन पऱ्यो भने चाहिँ लाइक, कमेन्ट, सेयर अनि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरेर साथ दिनु होला, ताकि मैले अहिलेको नयाँ नयाँ यस्तै यस्तै भिडियोहरू हेर्नको लागि। So thanks for watching, keep loving and keep supporting. Bye bye, see you next vlog.